भन्नाले कस्तो तरिका किन बनाएको भन्छ, सबैजना आफ्नो ठाउँमा आफै सुरक्षित हुनु होला। फेरि यही आउँछ जस्तो लाग्छ होला है। अब everyone, welcome back to my channel. So आज फेरि राइडमा निस्कियो। लास्ट गर्मी छ है। अस्तिको हप्ताभरि पानी पर्यो अनि यो हप्ता चाहिँ फेरि लास्ट गर्मी भइरहेछ। सो आज सन्डे जुन 27 तारिक दाइ र म निस्किरहेको छौँ। दाइ र मेरो अस्तिको भिडियो पनि आइसकेको छ, हेर्नु भएको छ भने एकचोटि हेरिदिनु होला है। सो राइडमा भेटौँ। अब लाग्यो है, लगाउँ। आज मैले हेडसेट युज गरेको छुइनँ, कस्तो आइरहेछ। सो यही हो मेरो कम्पनी, सधैँ देखिरहेकै हो होइन। आज मैले हेडसेट युज गरेको छुइनँ, सायदै साउन्डमा के तलमाथि हुनसक्छ है। दिउँसो त निस्किने वातावरण नै थिएन क्या। अब अहिले भर्खर एकछिन गरेर निस्किनलाई निस्किरहेको छौँ हामी दुईजना। दाइ कता जाउँ, ड्याममै जाउँ त? ल ओके ओके, ड्याममा सर पुगेर आउँछौँ। त्यहाँ एक दुईवटा यसो भिडियो सिडियो खिच्छौँ। अब यहाँ कुकुरले झम्टिहाल्छ है फेरि म्या ट्याक्ने। ओह पर आइसक्यो। आमामा कस्तो राम्रो भ्युज आउँदैछ क्या, कस्तो शीतल भयो आमामा। बेलुकी त लास्टै शीतल। भुक भुक साथी हो भुक। आज त्यस्तो टाइम त छैन है, तर अलिकति अब कोरियाको सन्दर्भको कुरा गरौँ होइन। हाल म दक्षिण कोरियाको वासङसी एरियामा छु है। वासङसी एरिया पनि अझ यो अलिकति तल्लो बेल्ट। अब अहिले ठ्याक्कै कोरियामा प्रकृति नभने मौसम चेन्ज भइरहेछ, गर्मी एकदमै चरम बिन्दुमा पुगिरहेछ। अब यो अवस्थामा विशेष गरेर कोरियाको एग्रिकल्चरमा काम गर्नेहरू होइन, फिनिल हाउसतिर काम गर्नेहरूलाई चाहिँ गाह्रो छ क्या, रहर होइन, हाम्रो बाध्यता हो है। यो गर्मी टाइममा चाहिँ म अलिकति तपाईँहरूलाई टिप्स दिन्छु क्या, अब के गर्नुहुन्छ के गर्नुहुन्न, के गर्दा बेटर हुन्छ, मेरो एक्सपिरियन्स म यहाँहरूलाई सेयर गर्छु। अब यो गर्मीको मौसममा ठ्याक्कै विशेष के अपनाउन सकिन्छ भने हामी पानी प्रशस्त खानु पर्यो क्या। सकियो भने सबैभन्दा बेटर भनेको नरिवल पानीमा सबै पाउँछ क्या, पोट्यासियम, म्याग्नेसियम होइन, सल्फर सबै पाउँछ है। सकियो भने दिनमा एउटा नरिवल खाँदा बेटर हुन्छ होइन। अनि पानी पनि प्रशस्त भन्नाले त्यो गुट्टु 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 पिउने होइन कि चिया पिए जस्तै क्या, अब अलिअलि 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 गरेर पानीमा चाहिँ लेमन र यो अलि हल्का बिरे नुन मिसाएर खायो भने स्वास्थ्यलाई एकदम लाभदायक हुन्छ। सकियो भने त नरिवल पानी बेटर, तर पानी मात्रै एक्कासी धेरै पियो भने पनि त्यसलाई अलिकति इफेक्ट चाहिँ गर्छ क्या। के इफेक्ट गर्छ भने शरीरमा जति पनि नुनिलोको मात्रा हुन्छ नि त्यो चाहिँ घटाइदिन्छ क्या। त्यो घटाएपछि फेरि समस्या आइदिन्छ क्या। त्यही भएर सकेसम्म पानी पिउँदा पनि होइन कन्टिन्यू पिउने, तर ठिक्क ठिक्क एकैचोटि घुट्टु घुट्टु होइन, त्यसरी पिउनुहोस् होइन। अनि अब फलफुलमा पनि विशेष गरेर केरा खानुहोस्, आँप सकभर नखाउँ, दही खान सकियो। अब मही त मैले कोरियामा देखेको छुइनँ होइन, पाए त मही पनि बेटर हो है। अलिकति गर्मीमा पाचन प्रक्रियामा समस्या आउँछ, त्यसको लागि बेटर भनेको स्याउ हो, स्याउको सेवन गरौँ होइन। स्याउ खाउँ दिनमा कमसेकम एउटा दुई केस्रा कोला र दुई दाना स्याउ खायो भने त्यो बेटर हुन्छ। मासुजन्य खानेकुराहरू कम गरौँ, जाँडरक्सी कम गरौँ, त्यो बेटर हो है। अब गर्नु नहुने चाहिँ म के भन्छु भने गर्मीमा सकेसम्म कालो कपडा अभोइड गर्नुहोस्, रक्सी कम खानुहोस्। हामी गर्मीमा बियर खाने भन्छौँ नि, तर बियर खायो भने बियरले झन् डिहाइड्रेसन बढाइदिन्छ क्या, डिहाइड्रेसन हुन्छ क्या। सो त्यसको मात्रा पनि अलिक कम गरौँ। अनि त्यस पछाडि अनिदो नबस्नुहोस्, टाइममा सुत्नुहोस्, टाइममा खानुहोस्, टाइममा उठ्नुहोस्। त्यसपछि के गर्न सकियो भने सुत्दाखेरि आफ्नो रुममा चाहिँ झ्यालडोका डम्म लाएर एसी खोलेर नसुत्नुहोस् सकेसम्म है। एसी चलाइसकेपछि कमसेकम एयर इन्टेक हुने क्या, एयर पास हुने ठाउँ ग्याप राख्नुहोस् है। अनि अर्को काम, तपाईँ काम गर्नुहुन्छ, थाकेर आउनुहुन्छ होइन, गर्मीमा एकैचोटि चिसो एसीमा नबस्नुहोस्। चिसो एसीमा बस्नुभयो भने तपाईँलाई अलिक समस्या आउँछ क्या। फेरि हामी एकैचोटि हाई टेम्परेचरबाट आएको छौँ अनि एकदमै माइनसमा बस्थ्यौँ भने त हाम्रो शरीर त ढुङ्गा माटोको त होइन, फलामको त होइन, पचाउन सक्दैन क्या। त्यो गर्नुहोस्। अनि कमसेकम सुत्नुभन्दा अगाडि मनतातो पानी एक ग्लास सट्टै खाएर सुत्नुहोस्, त्यति गर्नुहोस्। अनि तनाव नलिनुहोस्, तनाव लिएर समस्या समाधान हुने होइन। सो तनाव कम गर्नुहोस्, डेली लाइफलाई अलिकति सुधार गर्न सकिन्छ। काम सबैको त्यही हो। अब कम्पनीमा मेरोमा पनि एकदम गर्नुहुन्छ होइन, तर के गर्नु अब मेन्टेन गर्नै पर्छ, मेन्टेन गरिरहेकै हुन्छ होइन, गर्नु पर्यो। अब त्यो हाम्रो बाध्यता हो क्या, विदेशीको पीडा होइन, कलरहरू हुन्छ र होइन त। अब अस्ति भर्खर एउटा नेपाली गर्मीकै कारणले हाम्रो एग्रिकल्चरमा आउने साथीको मृत्यु भएछ होइन। सब त्यसरी नहोस् क्या, हामी जसरी आएको थियौँ त्यसरी फर्किन पाऊँ होइन, त्यो नै ठुलो कुरो हो क्या। मेन विदेशमा आएर कस्तो भने पैसा धेरै कमाएर लानु भन्दा पनि आफू जस्तो आइएको थियो त्यसरी फर्किनु त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई। त्यही भएर अलिकति आफ्नो स्वास्थ्यले ख्याल गरौँ, अलिकति डेली एक्सर्साइज गरौँ, कमसेकम खाना खाइसकेपछि, खाना खाएपछि पनि एक्सर्साइज गरौँ, हिँडौँ, कमसेकम नसके पनि हिँडौँ, सके यी यसरी म जस्तै साइकलमा हिँड्यो होइन, नसके पनि कमसेकम सकिँदैन गाह्रो हुन्छ भने पनि कमसेकम 15-20 मिनट भए पनि त्यति टाइम चाहिँ दिनु पऱ्यो क्या है। अब म यहाँ बिचमा आइसकेँ होइन, यो मेरो माथिबाटको चाहिँ यो मेन हाइवे हो, त्यहाँबाट चाहिँ साइकल कुदाउनु अलाउड छैन। सो म जानु लागेको पारिपट्टि हो है। अब हेरौँ कहाँसम्म पुगिन्छ होइन, नर्मली रात परिसक्यो, सो त्यही हो है। अब यो अगाडि देखिरहेको चाहिँ गाई फार्म हो है, यो गाई पालिरहेछ। कृषि प्रणाली नै एकदम खतरा छ क्या, टेक्नोलोजी नै खतरा हो क्या। अब यो धान हेर्दा हेर्दा यस्तो भइगयो होइन। अब फेरि यो धानकै बारेमा म त कति भन्ने जस्तो लाग्छ होला है, मलाई पनि झ्याउ लाग्छ कि धानकै बारेमा कति भन्नु जस्तो लाग्छ। तर केही छैन, अब अहिले गर्मीको टाइम छ, अलिकति गर्मी डाउन हुने बित्तिकै अनि म कोरियाका एकदमै चर्चित चर्चित ठाउँहरूको यहाँहरूलाई म देखाउने छु होइन। के हो बुढा, म त यहाँ भिडियो बनाउँदै आउँदैछु क्या होइन। खाना खाएर नि दाइ, खाना खाएर यति हिँड्यो भने नि फेरि लास्टै हेल्दी हो नि, के अरे हिँडिँदैन। अब म यो भिडियोमा कृषिको मात्रै बढी भन्दैछु क्या, अब किनभने अब यस्तो गर्मीमा बाहिर निस्किनु सकिँदैन होइन। म सोच्दैछु यो गर्मी अलिक मत्थर हुने बित्तिकै साह्रै भएन, यो अर्को हप्ता यदि गर्मी डाउन भयो भने चाहिँ अनि म आर्ट भ्याली जानु पर्यो, म एक्लै भए पनि भन्दैछु क्या होइन।
आठ बजे
अहिले त अब टाइम पनि छ नि त हाम्रो, 2 दिन छुट्टी होइन, तर त्यहाँ पनि त टाइम हेरेर जानुपर्ने रहेछ है।
फेरि मेरो फोनमा पर्छ, फोनमा हेर्नु परेन, खालि स्टेरिङमा चलाउने हो।
भनेपछि त्यो काटेको लाउने निकाल्ने।
कस्तो कस्तो मेसिन हुन्छ क्या, कत्रो कत्रो मेसिन, चारवटा मेसिन होइन। मैले त्यही भएर चित्त बुझ्दै भएर खाने गरेर आएको होइन। अब भोलि कम्पनीमा आएर फोन गरेर कुरा गर्ने, अनि टक्क खाने पर्सि गाडी गएपछि म माछा
गयो। ल गाइज, अब हाम्रो दाइ भने लगभग कोरिया 10 वर्ष पुग्न लाग्यो। भर्खर त फर्स्ट टाइम म कम्पनीमा आउँदा चाहिँ उहाँले मलाई काम सिकाउनु भयो। उहाँले मलाई जस्तो सोचे पनि, त्यसलाई सोचे पनि नसोचे पनि होइन काम सिकाउनु भयो होइन।
होइन,
So I'm proud of my brother. अचानक उहाँले कम्पनी छोड्छु भन्दाखेरि चाहिँ अब प्लान त दाइको पहिल्यैदेखि हो होइन, कम्पनी छोड्ने अलिकति बडो आरामदायक खोज्ने भन्ने नै हो। अब अलिकति हाम्रोमा काम पनि गाह्रो छ, सो उहाँले छोड्ने निर्णय गर्नु भइसक्यो। आज लास्ट होला दाइसँग यसरी हिँड्ने।
आज लाग्छ भोलि मेरो होइन त्यहाँ कुरा हुन्छ, पर्सि त म हिँडिहाल्छु।
सो के छैन अब दाइ जहाँ जानुहुन्छ होइन राम्रोसँग गर्नुहोस्, राम्रो होस् होइन। हामी परदेशमा त त्यही त हो नि होइन, हामीलाई अलिकति जहाँ राम्रो हुन्छ हामीले हो
त्यही हो, हामीलाई जहाँ राम्रो हुन्छ होइन, जहाँ काम सजिलो अलिकति पाउँछ होइन, पैसा राम्रो हुन्छ होइन, हामी त्यही सुविधा चाहिँ हेर्ने हो होइन, त्यो हो।
सुविधा हेर्ने हो। अब सबै कम्पनीमा एउटा न एउटा डिफेक्ट हुन्छ क्या। अब हाम्रोमा केमिकल रङ हान्नुपर्ने होइन, त्यस्तो छ है। ल म यो हिँड्दा हिँड्दै अलिकति यहाँ म धानको बिउ देखाउन चाहेँ। यो छ नि यो पाटो, यो चाहिँ यो धानको बिउ राखेको हो होइन। अनि यहाँ चाहिँ धानको बिउ कसरी राख्छ भने यस्तो तरिकाले यो मुनि यस्तो हुन्छ क्या। यो चाहिँ खप्पै लगेर मेसिनमा हाल्ने हो, अनि मेसिनमा लगेर मेसिनले अटोमेटिक रोप्ने हो क्या। अब यो चाहिँ उब्रेको धान भयो होइन, यो धानको बिउ हो। अब यो चाहिँ त्यतिकै फाले हो। यहाँ चाहिँ त्यस्तो हुन्छ, यहाँ नेपालको जस्तो मान्छेले चाहिँ हातले रोप्ने होइन, यहाँ जम्मा दुईजना हुन्छ, एउटा यो बिउ मेसिनमा लाउने अनि एउटा ड्राइभर टप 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 अनि आफै रोप्ने हो। 15-20 जनाले गर्ने काम त एक घन्टामा सिद्धिन्छ यहाँ। त्यस्तो छ क्या प्रविधि। प्रविधि कहाँबाट कहाँ पुगिसक्यो सक्यो नि, हामी त सत्ययुगमै छौँ जस्तो लाग्छ दाइ। ल गाइस त्यही हो, अब गर्मी अत्याधिक बढिरहेछ, सबैजना आफ्नो ठाउँमा आफै सुरक्षित हुनुहोला होइन। यो परदेश हो, भोलि तपाईँ बिरामी हुनुभयो भने यहाँ कसैले हेर्नेवाला छैन क्या, तपाईँ आफै केयर हुनुपर्छ क्या। किनकि अब सँगैको साथी काम छोडेर आएर हेर्ने कुरो भएन होइन है, त्यो छ क्या प्रब्लम, त्यही हो। सो बी केयरफुल गाइस होइन, जो जो हुनुहुन्छ विशेष गरेर एग्रीमा काम गर्ने हाम्रा गोर्खे गोर्खेनीहरू होइन, पैसा ठुलो कुरो होइन है साथी हो, पैसा ठुलो कुरो होइन, स्वास्थ्य ठुलो कुरो हो, यसरी बुझौँ है। लगभग हामी यहीँ हो आउने, यो अलिकति ड्याम साइड छ होइन, यहाँ आएपछि चाहिँ अलिकति आनन्द फिल हुन्छ मलाई, किन भन्नु न यो सर यो अलिकति पोजिटिभ भाइब्स नै आउँछ क्या त।
हो त नि,
यस्तो यो यस्तोतिर हिमालतिर भयो होइन, समुद्रतिर मान्छेहरू समुद्र किनार किन जान्छन् होइन, हिमालतिर किन जान्छन् भने यो पोजिटिभ भाइब्स आउँछ नि त। ल ठ्याक्कै अहिले रातको 8 बजिसक्यो होइन, म यो ड्याम साइडमा आएको छु। सो यो ड्याम साइडको विशेषता चाहिँ के हो भने यो स्पेसली यो सिँचाइ गर्नलाई हो होइन। यहाँको जति पनि कृषि फार्मरहरू छन् होइन, उहाँहरूको लागि चाहिँ यो निर्माण गर्दै हो। तर यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने प्रशस्त क्या, यहाँ माछाहरू प्रशस्त पाउँछ क्या। सो यो माछा मार्न पनि कतिपय आउँछन् क्या होइन, कतिपय त नभनौँ, छुट्टीको ठाउँमा चाहिँ प्रायः यहाँ मान्छे टन्नै नै हुन्छ है। सो त्यस्तो छ होइन। अब यतातिर धान बाली भएको होइन, यो जति पनि यो देखिन्छ नि यो कृषि क्षेत्र हो है। यतातिर यो गाई फार्म छ होइन। यतिसम्म चाहिँ डेभलप भएको छ क्या यो कृषिको लागि, यहाँ त्यतिसम्म चाहिँ गर्दै हुन्छ क्या। अब मैले जति देखिरहेको छु होइन, मैले ती कुराहरू म तपाईँहरूलाई देखाइरहेको छु, यहाँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टले मलाई इन्सपिरेसन हुनेछ भन्दै होइन। अब फेरि ब्याक टु होम हामी यहाँबाट हुन्छौँ। सियुमा एकछिन बसौँ कि जाउँ, के छ विचार? अब बसौँ भने बसौँ त, अब आज के छ र। ल अब रात परिसक्यो, गर्मी छ, चिसो भन्दा पनि पानी खान्छौँ होला अथवा अरू केही। सियो।
अब मेरो भोलि भन्यो पर्सि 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 हालिदिन्छ मलाई बोल्नु जान्छु होइन, दियो भने अब दिन्छ होला नि होइन।
ल के खाने अब, ऊ खाने ऊ खाउँ नभए चिसो भए पनि खाउँ हो, नभए यस्तो खाँदा पनि भयो।
के
ल म आइस खान्छु नि त, सुत्ने बेलामा यो खानु त नहुने हो। नरिवल टेस्ट खाउँ त आज। तपाईँ के खानुहुन्छ?
요즘은 많이 더워요.
응?
요즘 많이 더우니까.
2주. 한 2주일 정도 더우면 돼. 됐어요?
दाइ त्यहाँ बस्छौँ कि उता यहाँ बसौँ? यहाँ बस्छौँ हो। ल अब गर्मीलाई अलिकति च्यालेन्ज दिनलाई रात त रात परिसक्यो, त्यही राति पनि गर्मी भइरहेछ क्या। सो म चाहिँ यो लिएँ, दाइले एउटा मेक्चु दिइरहनु भएको छ। सो यस्तै छ है आजको भ्लग चाहिँ यस्तै यस्तै रह्यो होइन। अब रात पनि परिसक्यो, हामी फर्किन्छौँ यहाँबाट। अर्को फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला है त।